आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू।
प्रशंसा गर्न पाएका छौँ। हाम्रो ज्ञानले, हाम्रो बुद्धिले, हाम्रो बलले होइन, तर तपाईँको।
10औं शताब्दीतिर लेखिएको पुस्तक हो। अनि यसको मुख्य विषय चाहिँ हेर्ने हो भने यसमा हामीले हेर्छौँ भने चाहिँ एउटा उद्धार गर्ने प्रेम, त्यो बिचमा हेर्छौँ भने उद्धार गर्ने प्रेमका कुराहरू छन्। अनि यसलाई लेख्नु विशेष ऊ चाहिँ उद्धार गर्ने प्रेम नै हो। अनि यसलाई हामीले विचार गरेर हेर्दछौँ। म बाइबलको खण्डबाट हेर्नेछु। मैले यस्तो स्क्रिनमा चाहिँ केही पनि दिएको पनि छैन है बनाएर। अनि तपाईँहरूसँग बाइबल छ भने कृपा गरी रुथको पुस्तक पल्टाउनुहोस्। यदि मोबाइल एप छ भने मोबाइलमा हेर्नुहोस्। हामी रुथको 1 अध्याय हेर्नेछौँ। पाउनुभयो सबैजनाले? हुन्छ, म पढिदिनेछु, तपाईँहरूले नि हेर्नुहोस् है। यहाँ यसरी लेखिएको छ, नाओमी र रुथ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो। तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गएर त्यहीँ बस्न लागे। नाओमीको पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिइन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओप्रा र अर्कीकी नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलियोन पनि मरे। यसरी ती स्त्रीहरू आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियो, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरूकहाँ तपाईँसँगै जानेछौँ। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भएर मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरी छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खाटो छ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओप्राले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी पनि उसैसित फर्केर जाऊ। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नाओमीले अरू केही भनिनन्। अनि ती दुवैजना हिँडे र बेथलेममा आइपुगे। तब तिनीहरू बेथलेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे कि यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनु भएको छ। यसरी नाओमीको बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन् र तिनीहरू बेथलेममा आइपुग्दा जौको कटनी हुँदै थियो। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जुन वचन प्रभु हामीले हेर्न गइराखेका छौँ, वचनमा तपाईँ रहनुहोस्। यो बुझ्ने मण्डलीलाई बुझ्ने सबै कानहरू तपाईँले खोलिदिनुहोस्। अनि म आफू होइन प्रभु, पवित्र आत्मा तपाईँ आफै बोल्नुहोस्। धन्यवाद, येशू ख्रीष्टको नाममा आमेन। तपाईँले सरर पढ्दाखेरि के के अनुभव गर्नुभयो होला? रुथ, खास रुथ र रुथभन्दा पहिला यहाँ को आउँछ? नाओमी, होइन? तर रुथकै किन लेखिएको होला रुथ? यहाँ नाओमीको पुस्तक पनि लेख्न सकिन्थ्यो होला नि, एउटा प्रश्न छ नि, होइन? रुथकै पुस्तक किन लेखिएको होला? यो रुथको पुस्तक चाहिँ हेर्ने हो भने रुथ चाहिँ एउटा को छ? मोआबी देशको है, ऊ चाहिँ अन्य जाति। हेर्ने हो भने चाहिँ ऊ चाहिँ अन्य जाति केटी स्त्री। तर अब नाओमीलाई हेर्ने हो भने चाहिँ ऊ बेथलेहेमको, यहुदा कुलको, इजरायली जातिको यहुदा कुलको ऊ चाहिँ एउटा स्त्री हो। तर रुथ चाहिँ मोआबी देशको अन्य जाति। र पनि अब यहाँ हेर्ने हो भने यसको अब अलि पछि पछि हामी 2 अध्याय, 3 अध्याय, 4 अध्याय गइसकेपछि चाहिँ यो पुस्तकको पूर्ण हुन्छ। तर सुरुमा यहाँ अब यहाँ कथा सुरु हुन्छ है। अब यो चाहिँ न्यायकर्ताहरूको पुस्तक पछिको चाहिँ रुथको पुस्तक छ। अनि न्यायकर्ताहरूको शासनकाल भनेको छ सुरुमै। त्यहाँ हेर्ने हो भने 1 अध्यायको 1 पदमा हेर्ने हो भने उहिले नै न्यायकर्ताहरूको शासनकालमा भनेको छ है। यो बेला चाहिँ न्यायकर्ताहरू थियो, कुनै पनि राजाहरू थिएन त्यहाँनिर। इजरायलमा राजा स्थापित हुनुभन्दा अगाडि चाहिँ न्यायकर्ताहरू त्यहाँ न्यायकर्ताहरूको शासनकालकोमा भएको घटना। अब त्यहाँनिर के हुन्छ, यो बेथलेममा एउटा त्यहाँ ठाउँ छ बेथलेहेम है। त्यहाँ कुनै एकजना मानिस भनेर चाहिँ फेरि त्यसको त्यो सबै त्यहाँ विस्तृतै छ। ऊ चाहिँ बेथलेमको कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरू लिएर उनीहरू चाहिँ मोआब देशमा जान्छन्। त्यहाँ के पर्छ? अनिकाल परेको छ, खडेरी लाग्यो, खाना नपाउने भयो इजरायलको त्यो बेथलेममा। त्यो चाहिँ एप्रातीहरू भनेको छ, अझै त्यहाँनिर एप्राती, त्यो चाहिँ बेथलेमको पनि एप्राती भन्ने ठाउँको। ऊ चाहिँ त्यहाँनिर आफ्नो दुई छोरा छ, त्यहाँनिर दुई छोरा पूर्ण एउटा भनौँ न के अरे दुई सन्तान ईश्वरको वरदान भन्छन् नि होइन। अहिले हेर्ने हो भने अब हाम्रो पालामा हेर्ने, हाम्रो बुवाहरूको पालामा हामी दाजुभाइ हेर्ने त 3-4 जना 5-6 जना छौँ। तर अहिलेको एउटा ट्रेन्ड हेर्ने हो भने राम्रै खाले दुईवटा चाहिँ हुनैपर्छ भन्ने छ नि। नाओमी पनि त्यहाँ भरिपूर्ण थिइन्, दुई छोराहरूको सन्तान वा आमा भए उनी पूर्णमा थिइन्। तर देशमा अनिकाल पर्यो। देशमा अनिकाल पर्ने बित्तिकै उनीहरू चाहिँ के गर्न लागे? छटपटाउन लागे अब खानालाई होइन। त्यहाँ हेर्ने हो भने अब एक समय हेर्ने हो भने उनीहरू चाहिँ अब आफ्नो पेटको लागि चाहिँ आफूले पाइरहेको थियो होला नि, उनीहरू त्यहाँ खानै नपाउने, त्यहाँ किनकि इजरायल जाति अरू पनि छन्।
तर उनीहरू चाहिँ त्यहाँनिरबाट अझै सेवा सुविधा भनौँ न, सुविधा खोज्दै, एउटा सहुलियत त्योभन्दा राम्रो एउटा खोज्दै कहाँ गयो उनीहरू? मोआब देशमा गए हेर्नु है, मोआबमा बस्न लागे। यहाँ फेरि यो न्यायकर्ताको पुस्तकमा हेर्ने हो भने चाहिँ इजरायल जाति चाहिँ एकचोटि फेरि मोआबीहरूको हातमा, उनीहरूको अन्डरमा बसिसकेको हुन्छ। र पनि त्यहाँनिर एकदमै जुन इजरायल जातिले न्यायकर्ताको पुस्तकलाई हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ येशू परमेश्वरको विरुद्धमा जुन कुरा खराब थियो इजरायल जातिले चाहिँ त्यही गर्दै खालि त्यो सुरुदेखि नै हेर्दै आउने हो भने होइन, उत्पत्तिको पुस्तकदेखि नै हेर्दै आउने हो भने नि पनि त्यहाँनिर परमेश्वरको विरुद्धमा जुन कुरा थियो त्यही कुरा चाहिँ उनीहरूले गरिराखेका हुन्छन्। र पनि परमप्रभुको चाहिँ निगाह चाहिँ इजरायलीहरूमाथि चाहिँ हुन्छ, छुटकारा दिनुहुन्छ, एउटाको हातमा पर्छ र पनि तिनीहरूले फेरि उनीहरू चाहिँ प्रार्थना गर्छन्, फेरि छुटकारा पाउँछन्। त्यस्तो भइ नै रहेको थियो। न्यायकर्ताको पुस्तकमा हेर्छौँ भने त्यो चाहिँ इजरायलीहरू चाहिँ मोआबको पनि अन्डरमा बसेका थिए र पछि फेरि परमप्रभुले छुटाउनु भयो। पछि त्यहाँनिर अब एलिमेलेक चाहिँ आफ्नो पत्नी र दुई छोरा लिएर मोआब देशमा बस्न जान्छन्। त्यहाँनिर चाहिँ खाना पाइया छ, बस्न पाइया छ, राम्रो छ भनेर। अब त्यहाँ जाने बित्तिकै के हुन्छ, गएर बस्ने बित्तिकै एलिमेलेक चाहिँ के गर्छ, मर्छन्। अब उनी मृत्यु आयो त्यहाँनिर, हेर्नु है, मृत्यु आउँदछ, उनी मृत्युमा परे। त्यसरी आफ्नो दुई छोरासँग उनी बस्न लागिन्। अब छोराहरूको लागि नाओमीले त्यहीँनिर विवाह गरिदिन्छन् मोआबी स्त्रीहरू, जो चाहिँ इजरायल घरानाभन्दा बाहिरी अन्य जातिहरू। अनि दुईटा बुहारीहरूको नाम, एउटाको नाम ओप्रा थियो, अर्कोको नाम चाहिँ रुथ थियो। ए अचम्म लाग्छ नि, ओप्रा पनि त बुहारी हो नि होइन, तर यहाँ चाहिँ रुथकै प्रशंसा भइरहेछ है, रुथकै कुराहरू भइरहेछ। किन भन्दा अब तल अघि नै हामीले हेर्दै गयौँ, हामी उनी मरिसकेपछि मोआब देशमा करिब करिब 10 वर्ष बसिसकेपछि दुवै महलोन र किल्योन पनि मर्दछन्। अब विवाह भयो दुईजनाको, पति मरेपछि एलिमेलेकले आफ्नो बुहारीलाई पनि भेटेन। त्यसपछि नाओमीले त्यहीँनिरको दुईजना स्त्रीहरूलाई, मोआबीहरूलाई विवाह गरिदिन्छन्। त्यसपछि 10 वर्ष जति भएको हुन्छ त्यहाँनिर बसेपछि दुवै छोराहरू मर्छन्। फेरि अब पति पनि मर्यो, छोरा पनि मर्यो, मृत्युबाट अलग भइसकेपछि अब एउटा अनि उनी एकदमै विचलित हुन्छन्। विचलित भएर बसिराखेको खण्डमा उनले त्यहाँनिर सुन्छन्, परमप्रभुले चाहिँ आफ्ना मानिसहरूको चाहिँ हेरचाह गर्दैछन् रे है इजरायलमा भन्ने कुरा फेरि त्यो मोआब देशमा हलचल हुन्छ। दुईजना बुहारीहरूसँग अब त्यहाँनिर 10 वर्षपछि छोराहरूसँग मरिसकेपछि उनीहरूले जब त्यो सुने, अब चाहिँ परमप्रभुले चाहिँ मेरो देशमा नै फेरि पनि आफ्नो जातिहरूको हेरचाह गरेर चाहिँ तिनीहरूको खानेकुराहरू चाहिँ जुटाइराख्नु भएछ भन्ने कुरा चाहिँ जब तिनले सुनिन्, तब तिनीहरू त्यहाँ गएर तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। अब चाहिँ छोडिन्, उनले मोआब बाटो हिँड्न थालिसके, त्यो घरमा बसेर सल्लाह भइराखेको छैन यहाँनिर। अब लागिसके, तिमीहरू आफ्नै माइती घर फर्क, हेर जसरी तिमीहरूले म प्रति चाहिँ एकदमै यो दयापूर्ण व्यवहार गरेका थियौ, अनि यी सबै कुराहरूको लागि चाहिँ म एकदमै खुसी छु। अब तिमीहरू चाहिँ त्यसरी नै त्यहाँनिर भनेको छ यो मेन कुरा 8 पदलाई। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरू ती मरिसकेका र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। नाओमीले अब बुहारीहरूलाई भन्दैछ, तिमीहरूले म अब एउटा विधवा सासू भएँ र मेरो छोराहरू भएन, र पनि म प्रति तिमीहरूले कति दयापूर्ण देखायो, त्यत्तिकै चाहिँ परमेश्वरले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्, तिमीहरू आफ्नै माइती घरमा फर्क। अझ इन्ट्रेस्टिङको कुरा चाहिँ त्यहाँनिर के छ भने तल गइसके अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्।
नाओमीले यहाँ के भन्दैछन् भनेदेखि चाहिँ उनी चाहिँ अब म जान्छु, एक्लै जान्छु, तिमीहरू विवाह गरेको भर्खर 10 वर्ष भएर पनि तिमीले आफ्नो पति गुमायो, अब तिमीहरू मसँग आइहाल्यो भने पनि थाहा छैन मैले अब मेरो छोरा जन्माउन सक्छु सक्दिनँ, अहिले यहाँ तल गएर हेर्छ भने मैले अहिले नै भरे नै मैले विवाह गरेर छोरा जन्मै हालेँ भने पनि के तिमीहरू कुरेर बस्छौ र भन्ने कुरा पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अनि नाओमीले भन्छन् तिमीहरू दुवैलाई आफ्ना भविष्यका पतिको घरमा सुरक्षित राखुन्, तिमीहरू यहीँ बस, यहीँ फर्क, आफ्नै माइती घर फर्क। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाँको छोडी छोडिकन रुन थाले। त्यो भन्ने बित्तिकै एक त उनीहरू जाँदै थिए, उनीहरू एकदम दयापूर्ण छन्, उनीहरूले सासूले जस्तो भने गर्दैछन् होइन, र पनि ल जाउँ अब आफ्नै देशमा परमप्रभुले चाहिँ हाम्रो हेरचाह गरेर जुटाउनु भएको छ भन्ने खबर सुनेर उत्साहित हुन्छन्, जान्छन्, बाटोमै पुग्छन्। तर त्यहाँ नाओमीलाई आउँछ नि, अब मैले बुहारीहरू लिएर गएँ भने भोलि उता गएर विवाह होला नहोला होइन, हुन्छ घटना त्यहाँनिर नसकिएला, र पनि अब यिनीहरूलाई आफ्नै माइती देशमा राख्यो भने त उनीहरूले फेरि आफ्नो भविष्यका विवाह गर्न सक्छन् भन्ने कुराहरू चाहिँ यहाँनिर लेखिएका छ। त्यसपछि उनीहरू रुन थाल्दछन्। त्यसपछि तिनीहरूले भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँगै जानेछौँ। जिद्दी गर्दैछन्, रुँदैछन्, जिद्दी गर्दैछन्। तर नाओमीले भन्दछन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू फर्क, किन मसँग आउने तिमीहरू? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? त्यहाँनिर चाहिँ अघि मैले भने फर्क, त्यहाँनिर जिद्दी हुन्छ, अब म सक्दिनँ, केही पनि हुँदैन, तिमीहरूको आफ्नो एउटा भविष्य छ। नाओमीले पनि आफ्नो बुहारीहरूप्रति चाहिँ त्यहाँ दयापूर्ण देखाइराखेका छन्। अनि म बुढी भइसकेँ, अब पनि म सक्दिनँ, यी कुराहरूलाई चाहिँ उनले त्यहाँनिर भन्दछन्। यद्यपि नाओमी चाहिँ एक्लो हुनुपर्ने भए तापनि तिनले आफ्ना दुई बुहारीहरूलाई आफ्नै देशमा बस्नको लागि चाहिँ आग्रह गर्दछन्, किनभने तिनीहरू आफूसँग आयो भने चाहिँ त्यो पुनर्विवाह गर्ने खुसी हुने अवसरहरू चाहिँ पाउने थिएन भन्ने कुराहरू छ त्यहाँनिर। अनि किनभने यो पुस्तकले नाओमी र रुथको बिचमा भएको निस्वार्थ भक्ति प्रेममा चाहिँ जोड दिन्छ। अब यहाँनिर किन निस्वार्थ प्रेम छ? यहाँ अघि नै मैले सुरुको विषय नै भनिसकेँ, उद्धार गर्ने प्रेम होइन, यहाँ चाहिँ निस्वार्थ प्रेम छ। अब तिमीहरू जाऊ, फर्क है, तिमीहरूको नि आफ्नो भविष्य छ, म त अब विधवा भएँ, एक्लो भएँ होइन, म एक्लो भइसकेँ, अब तिमीहरूको त एउटा उमेर छ, फेरि पनि तिमीहरू विवाह गर्न सक्छौ, त्यही भएर तिमीहरू फर्क, आफ्नै माइती घर बस भन्ने कुराहरू चाहिँ यहाँनिर जोड दिँदछ है। त्यसपछि अब त्यहाँनिर गइसकेपछि अब फेरि उनीहरू रुँदछन्, टाँको छोडेर रुँदछन्। त्यसपछि चाहिँ ओप्रा चाहिँ के गर्छन्, ओप्राले सासूलाई चुम्बन गरेर आफ्ना मानिसहरूकहाँ फर्केर जान्छन्। तर रुथ चाहिँ के गर्छन्, तिनी जिद्दी गर्छन्, टाँसिएरै बस्छन् सासूसँग। इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ कहाँ छ भनेदेखि अब आउँछ इन्ट्रेस्टिङ कुरा चाहिँ, हेर्नुहोस् है। तब नाओमीले भन्दैछन्, हेर त तिम्रो बहिनी पनि गइसक्यो, अब तिमी पनि जाऊ, तिम्रो बहिनी गइसके तिमी पनि जाऊ। तर त्यहाँ 13 पदमा लेखिएको छ, नाओमीले यस्तो भन्छन्, तिमीहरू बढुन्जेल तिमीहरू विवाह के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरा छोरीहरू, परमप्रभु चाहिँ मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था चाहिँ तिमीहरूको भन्दा खाटो छ। उनले अब आफूलाई दोष भन्छन्, मेरो विरुद्धमा छ, अब मैले केही गल्ती गरेँ, त्यहाँनिर आफूले आफूलाई दोषाउने कुराहरू छ। परमप्रभु चाहिँ अहिले मेरो विरुद्धमा हुनुहुन्छ, त्यही भएर मेरो जीवन चाहिँ एकदम खाटो छ, तर तिमीहरूको जीवन चाहिँ यस्तो खाटो नहोस्, तिमीहरू चाहिँ फर्केर जाऊ भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ है। अब यो परमप्रभु मेरो विरुद्धमा हुनुभएको भन्ने कुराले चाहिँ उनले एकदम त्यो नकारात्मक सोचिरहेछन्। आफ्नो जीवनमा चाहिँ परमेश्वरको कुनै पनि कृपा नभएको अनि परमेश्वर चाहिँ मेरै विरुद्धमा हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले विचार गर्दछन्। विचार नगर्नु नि कसरी? उनी पूर्ण भएर गएकी थिइन्, उनीसँग पति थिए, दुईजना छोराहरू थिए, आफ्नो पति मर्दछन्, दुई छोराहरू पनि मर्दछन्। र पनि नाओमीले चाहिँ त्यो सङ्कष्टमय अवस्थाले पनि उनी चाहिँ विश्वास चाहिँ गर्दछन्।
तर अब उनी जस्तो भए हामी अन्तिममा गएर हेर्छौँ भने चाहिँ त्यो उनको जीवनमा के भएको छ, परिवर्तन भएको छ है। अब त्यहाँ त्यस्तो भनिसकेपछि अनि उनीहरू अब ल तिमीहरू जाऊ भन्दा चाहिँ एउटा ओप्रा चाहिँ जाँदैछन्, उनी आफ्नो सासूलाई चुम्बन गरेर उनी आफ्नै घरमा फर्केर जाँदैछन्, माइती घरमा। अनि रुथ चाहिँ आफ्नै सासूसँग टाँसिरहँदछन्, आफ्नै सासूसँग टाँसिँदै बस्दछन्। तिनले जवाब दिँदछन् रुथले, मलाई फर्केर जान कर नगर्नुहोस्, मलाई फर्केर जान कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। रुथले यहाँनिर एकदम भक्तिका साथ भन्दछन्, हेर्नु है, तपाईँ जहाँ जानुहुन्छ, जस्तो अवस्थामा बस्नुहुन्छ, तपाईँले मलाई जसरी राख्नुहुन्छ। यहाँनिर यसो हेर्ने भने त खासमा पति पत्नीको हुन्छ नि, अब एउटा प्रेमी र प्रेमिकाको बिचमा, एकदम प्रेमीको बिचमा प्रेमिकाले चाहिँ त्यो एकदमै देखाउँछ नि, तपाईँले मलाई जस्तो अवस्थामा लगेर राख्ने म स्वीकार गर्दछु, हुन्छ नि, हुँदैन? तर के गर्नु, स्वीकार त हुन्छ नि, पछि गएर चाहिने कुरा त पर्याप्त रूपमा दिनु त पर्छ। सुरुमा चाहिँ त्यो हुन्छ नि, एकअर्कामा चाहिँ कसरी एक हुने भन्ने कुराको लागि चाहिँ हुन्छ नि, मैले तपाईँ जस्तो ठाउँमा त जस्ट तपाईँको मलाई माया भए पुग्छ, तपाईँले मलाई जहाँ लगेर राख्नु म त्यहीँ खोले खाएर भने हामी बाँच्छौँ। खोले त एक दिन खाने हो, वर्षौँ वर्षौँ त कहाँ खाने। तर नाओमीले यहाँनिर भनिराखेका छन्, तपाईँले जस्तो ठाउँमा, तपाईँ जुन ठाउँमा जानुहुन्छ भन्नाले उनी परमेश्वरको आफ्नो घरपट्टि फर्किँदैछन्। हेर्नु है, म अलि पछि आउँछु एकछिनमा। नाओमी आफ्नो परमेश्वरको घर, आफ्नो उहाँले परमेश्वरको निगाहको घरमा उनी फर्किँदैछन्। अनि रुथले त्यहाँ भन्दैछन्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। रुथ अन्य जाति, त्यहाँनिर हेर्ने हो भने विभिन्न अरू देवदेवताहरू चाहिँ मान्ने पुज्ने थिए। नाओमी इजरायली घरानाको, यहुदा कुलको। अब उनले रुथले सबै त्याग्दैछन्। नाओमीप्रति उनले तपाईँको परमेश्वर मेरो परमेश्वर। यहाँनिर व्यवस्थाको हामी 11:18-19 हेर्छौँ भने, तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारहरूमा चिन्हहरूको स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। भनेपछि नाओमीले आफ्ना बुहारीहरूलाई कसरी सिकाएका थिएन होला, होइन? यो कुरा चाहिँ तिमीहरूले एकदम मजाले सिकाऊ आफ्नो छोराछोरीलाई, सुत्दा उठ्दा ढल्कँदा राम्रो शिक्षा कसरी दिने, आफ्नो परिवारमा कसरी दिने भन्ने कुरा चाहिँ नाओमीले आफ्नो बुहारीहरूलाई राम्रोसँग सिकाएको कुरा चाहिँ यहाँ उद्धृत हुन्छ। किन भन्दाखेरि चाहिँ रुथले आफ्नो त्यो व्यवहार देखाएको कारणले। मत्तीको 10:39 पनि त्यहाँनिर हेर्छौँ भने, जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले चाहिँ त्यो बचाइनेछ। हेर्नु है, त्यहाँ हेर्ने हो भने तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ नाओमीले चाहिँ त्यो आफ्नो उदाहरण चाहिँ शिक्षाद्वारा चाहिँ रुथको जीवनमा परमप्रभुले परमेश्वरमाथिको आफ्नो विश्वास पारिदिएकी थिइन् भन्ने कुरा चाहिँ अघि व्यवस्थाको पुस्तकले भन्दछ। अनि परमेश्वरमाथि रुथको विश्वासको कारण चाहिँ, परमेश्वरप्रति चाहिँ रुथको विश्वासको कारण चाहिँ नाओमीप्रति विश्वासयोग्य भइरहन र तिनलाई प्रेम गर्न यसले सहायता गरेको थियो। अनि रुथले चाहिँ परमेश्वरीय सिद्धान्तको उदाहरण दिन्छन् यहाँनिर, किनकि आफ्नो प्राण चाहिँ मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ।
अब रुथले चाहिँ आफ्नो प्राण चाहिँ परमेश्वरप्रति दिइरहेका छन्। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै पनि कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले चाहिँ मसँग अति कडा व्यवहार गरून्। रुथ कसरी आयो होला है? रुथको त्यो हृदयमा कसरी आयो होला? तपाईँका परमेश्वर, तपाईँका मानिसहरू, तपाईँका जे जति छिन् ती सबै कुराहरू मेरो पनि हुन् भन्ने कुराहरू। अनि जसरी परमेश्वरप्रतिको उनको विश्वास, कुनै पनि कुराहरू चाहिँ त्यहाँबाट अलग भयो भने चाहिँ परमेश्वरले म प्रति चाहिँ एकदम कडा व्यवहार गरून् भन्ने कुरा रुथले यहाँनिर गर्दछन्। त्यसपछि नाओमीले चाहिँ आफ्नो त्यो कुरा त्यहाँनिर टक्क रोकेर अब तिनले एकदम जिद्दी गरेको हुनाले केही पनि नभए उनीहरू चाहिँ अब दुईजना सासुबुहारी चाहिँ कहाँ जान्छन्? मोआबबाट बेथलेमतर्फ फर्किँदछन्। अन्त तिनीहरू दुवैजना हिँडे। तब तिनीहरू हिँडेर जहाँ बेथलेममा आइपुगे, जब तिनीहरू बेथलेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो रे। अब हेर्नुहोस् है, फर्केर आए, फर्केर आए। जहाँ चाहिँ उनीहरू अनिकालबाट बच्न गएका थिए अनि अब फेरि त्यहाँ नै परमप्रभुले जुटाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले त्यहाँ थाहा पाए। तब उनीहरू फर्केर आए, त्यहाँ हलचल मचियो रे। आइमाईहरूले भन्न लागे कि यिनी नाओमी नै हुन्? आइमाई कस्तोलाई भन्छ? अब यहाँ चाहिँ आइमाई भन्ने शब्द चलाएको छ। आइमाईहरू भनेको चाहिँ होला अब 40-50, 40-50, 50-60, 50-60 न 50-55 भनौँ न, जो चाहिँ सबै आफ्नो परिपूर्ण भएका हुन्छन्, बालबच्चा सन्तान सबै भएर भरिपूर्ण भएर बसेर अब चाहिँ ल भनी भएछ भने उहाँहरूलाई चाहिँ आइमी, मेरो दृष्टिकोणले है, थाहा छैन अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ, मेरो दृष्टिकोणले चाहिँ जवान होइन, जवानपछि त्यसपछि के भन्छ त्यसलाई, अधवैँसी होइन, त्यसपछि विवाह गरेपछि महिला, महिला चाहिँ अधवैँसी, अधवैँसीपछि आइमै, आइमैपछि त त्यसपछि सिधै आमापट्टि, आमा त भइ नै हाल्छ, बुढीहरू, बुढी आमाहरू भन्छ नि, त्यसै होला। अनि त्यो झुन्डले नै यिनी नाओमी नै हुन् र भनेर त्यहाँनिर प्रश्न गर्दछन्। त्यसपछि तिनले भन्दछन्, मलाई नाओमी नभन, मलाई अब नाओमी नभन। नाओमीको अर्थ चाहिँ के हो भन्दाखेरिमा सुखद हो रे। यो चाहिँ नाओमीको, यो चाहिँ हिब्रूमा बाट यसको अर्थ हेर्ने हो भने चाहिँ नाओमीको अर्थ चाहिँ सुखद हो रे, सुख शान्ति भरिपूर्ण होइन, त्यसलाई चाहिँ सुखद भने। अनि त्यसपछि उनले मलाई अब नाओमी नभन, मलाई मारा भन भनेछ। मलाई मारा भन भनेर भनिएको छ। हेर्नु है, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो विरुद्धमा मेरो जीवन तितो बनाइदिनु भएको छ। मलाई मारा भन, माराको अर्थ चाहिँ तितो है। मलाई मारा भन, अब नाओमी नभन, म त सुखदमा गएको थिएँ, अब त एकदमै रित्तिएर आएको छु भन्ने कुरा होइन त। दुई छोरा आफ्नो पतिसँग गएको मान्छे अब पछि चाहिँ फर्किँदाखेरि त्यो पनि रुथले जिद्दी गरेको कारणले त्यहाँनिर उनी रुथसँग फर्क्यो, उनी रित्तो भएर अनि मलाई तितो, मेरो जीवन चाहिँ एकदम तितो भएको छ, मलाई मारा भन, नाओमी नभन भन्ने कुराहरू चाहिँ त्यहाँनिर गर्दछन्। अनि त्यो समयमा चाहिँ उनले त्यहाँनिर के जौको कटनी हुँदै थियो भन्ने कुरा छ। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्दछु, नाओमीलाई मोआब देशमा जानुको लागि उनीहरू इजरायली जाति थिए, मोआब चाहिँ अन्य जातिहरू थियो। किन अब यसो हेर्ने हो भने एलिमेलेकहरू भनेको उनीहरू यहुदा कुलको इजरायली जाति, परमेश्वरले चाहिँ एकदम निगाह गरिएको जातिहरूलाई चाहिँ पुकार गरेको उनीहरूले पाउने थिएन नि त त्यहाँनिर। उनीहरू किन छटपटाएर गयो होला नि त्यहाँनिर?
उनीहरू चाहिँ त्यहाँनिर परमेश्वरको अधीनमा रहनै चाहेनन्, परमेश्वरको त्यो एउटा घरमा बस्नै सकेनन्। उनीहरू गए अन्य जातिबाट खोज्नलाई, सहारा खोज्नलाई। अनि आज हामी पनि कति समयमा चाहिँ हाम्रो जीवनमा त्यस्तो हामी परमेश्वरको घरमा रहँदा रहँदै हाम्रो जीवनमा कति कुरामा चाहिँ हामी कति कुरा भौतारिन्छौँ नि, यहाँ मिल्छ कि त्यहाँ मिल्छ, त्यसरी छटपटाएर हिँड्ने हुन्छ नि हाम्रो जीवनमा पनि। कहिलेकाहीँ हामी कता जाने, ओहो यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि, पछि गएर यहाँनिर हेर्ने हो भने उनीहरू जब यसलाई चाहिँ हेर्ने हो भने पछि अब रुथलाई चाहिँ बोअज भेटिन्छ त्यहाँनिर, बोअजबाट अनि बोअजसँग विवाह हुन्छ। विवाह भइसकेपछि उनीहरूको त्यहाँनिर सन्तान जन्मिसकेपछि त्यहाँ सन्तान चाहिँ दाउदको जिजुबाजे, जिजुबुवाई के भन्छ क्या त्यो हजुरआमाको नि माथिल्लो हजुरआमा जिजु बजै भन्छन् होइन। अब हामीले हजुरआमापट्टि माथि हजुरआमा अलिक देख्न गाह्रो हुन्छ कि, त्यही भएर त्यो जिजु बजै भन्छन् उनी रुथ, किनभने परमेश्वरले त्यहाँनिर ल्याउनुहुन्छ। रुथको मेन कुरो भनेको उनले परमेश्वरप्रति देखाएको थियो सद्भावले गर्दाखेरि। अब त्यहाँनिर एलिमेलेक मरेको कुरा छ, अनि दुई छोराहरू मरेको कुराहरू छ होइन। मृत्यु कहाँबाट आउँछ होला? यसलाई यसो विचार गर्दा ब्रदरसँग मैले छलफल गर्दै थिएँ, एन्ड यो किन कसरी भयो होला भन्ने कुरामा हामीले यसो विचार गर्दै गर्दा चाहिँ व्यवस्थामा हुने बित्तिकै के हुन्छ, व्यवस्थाले के देखाइदिन्छ त्यहाँनिर होइन? मृत्यु दस आज्ञापट्टि छ नि त्यहाँ, आज्ञा 10 आज्ञा आउने बित्तिकै के छ त्यहाँनिर? आज्ञा 10 आज्ञा हुने बित्तिकै यो नगर, त्यो नगर, यस्तो गर होइन। भनेपछि व्यवस्थामै जिउन कोसिस गरेको मृत्यु होइन त। व्यवस्थाले खास त मृत्यु ल्यायो हो नि त खासमा नि। अनि मोआब देशमा गएर पनि त्यहाँ यसो हेर्छौँ भने, म छलफल गर्दै थिएँ, म यो कुराहरू तपाईँलाई त्यति भन्न अहिले चाहन्न, यो कुरा पछि फेरि बुझाउने नै छौँ। 10 वर्ष जति बसेपछि भनेर त्यहाँ भनिएको छ नि होइन, त्यहाँनिर 10 वर्ष भएपछि। अनि यो कुरालाई अस्ति ब्रदरसँग यसो छलफल गर्दै गर्दाखेरि चाहिँ यहाँ 10 भन्ने बित्तिकै त्यहाँ 10 आज्ञाका कुराहरू चाहिँ यहाँनिर देखाएका कुराहरू पनि छन् भन्ने कुरा हामीले यसो हेऱ्यौँ। अनि हो बाइबलमा त्यहाँनिर यसो 10 वर्ष, अनि त्यहाँनिर के छ त्यहाँनिर आज्ञामा जाने बित्तिकै मृत्यु। खासमा हेर्ने भने त्यहाँनिर मोआब देशमा उनीहरू अन्य जातिहरू भाटामा जाने बित्तिकै, मोआब देशमा जाने बित्तिकै त्यहाँनिर पछि मृत्यु आउँछ। परमेश्वरको घरबाट अलगिने बित्तिकै। तर पनि पछि नाओमीले भन्छ नि म रित्तिएर गएको थिएँ, तर पछि गएर हेर्ने भने उनी भरिपूर्ण भएको छन्, फेरि परमेश्वरले सबै कुराहरू दिनुभएका कुराहरू छन्। यो रुथसँग बोअजको विवाह हुन्छ, बोअज पछिबाट सन्तान जन्मिन्छ। अनि त्यही दाउदको वंशबाट कहाँनिर गएर पछि हेर्ने भने येशू ख्रीष्टको पनि त्यही वंशबाट जन्म भएको हो नि त होइन। भनेपछि त्यहाँनिर एउटा परमेश्वरको काम छ। अनि यहाँनिर चाहिँ मेन रुथले आफ्नो सासूप्रति मात्रै नभइकन उनले परमेश्वरप्रति देखाएका कुराहरू पनि यहाँनिर राखिएको छ। अब बाँकी हामी आउने हप्ता अर्को नेक्स्ट सेसनमा चाहिँ हामी रुथको दुई, तर पनि पछि नाओमीले भन्छ नि म रित्तिएर गएको थिएँ, तर पछि गएर हेर्ने भने उनी भरिपूर्ण भएको छन्, फेरि परमेश्वरले सबै कुराहरू दिनुभएका कुराहरू छन्। यो रुथसँग बोअजको विवाह हुन्छ, बोअज पछिबाट सन्तान जन्मिन्छ। अनि त्यही दाउदको वंशबाट कहाँनिर गएर पछि हेर्ने भने येशू ख्रीष्टको पनि त्यही वंशबाट जन्म भएको हो नि त होइन। भनेपछि त्यहाँनिर एउटा परमेश्वरको काम छ। अनि यहाँनिर चाहिँ मेन रुथले आफ्नो सासूप्रति मात्रै नभइकन उनले परमेश्वरप्रति देखाएका कुराहरू पनि यहाँनिर राखिएको छ। अब बाँकी हामी आउने हप्ता अर्को नेक्स्ट सेसनमा चाहिँ हामी रुथको 2 अध्याय पढेर आउनेछौँ। अनि रुथको 2 अध्यायमा हेर्दछौँ। अनि यो पुस्तक पुरै हेर्नको लागि अब नेक्स्ट यो महिनामा चाहिँ हामीले रुथको 1 अध्याय र 2 अध्याय हेऱ्यौँ। अनि जब यो पुस्तकको अन्तिम पुस्तकसम्म हेर्छौँ तब हामीले यो पुस्तकको सबै कुराहरू बुझ्दछौँ। धन्यवाद। हुन्छ, धन्यवाद यहाँहरू सबैलाई। आजको वचन म यहीँ नै राख्न चाहँदछु। परमेश्वरले सबैजनालाई।